Hi guys, what's up? Welcome to another new vlog. Time manage गर्न सिकिरहेको छु र मेबी हप्तामा एकचोटि भ्लग आउला कि भन्ने चाहिँ हो। अनि आज मलाई एउटा मुद्दामा बात गर्नु मन लागिरहेछ। मैले रिसेन्टली मात्रै अघि दिउँसो एउटा पोस्ट एकदमै हेरिरहेको थिएँ कि नेपाल गभर्मेन्टले जसले चाहिँ अब बिल माग्छ त्यस्तो कस्टमर्सहरूको लागि चाहिँ एकजनाले 250 रुपियाँको किनेको उसलाई 10 लाख रुपियाँ चिट्ठा परेछ, अनि अरूलाई 10जनालाई हो कि कतिजनालाई चाहिँ 1-1 लाख पऱ्यो अरे भनेर सुन्नुमा आयो, which is हुन्छ नि गुड भनौँ न। अब यसलाई के भन्यो, जुन चाहिँ अब इनिसिएटिभ राम्रो लिएको हो नेपाल गभर्मेन्टले, तर यो चाहिँ मेरो पर्सनल ओपिनियन है अब, तर यो भन्दैमा अब त्यो उनीहरूको विरोध चाहिँ गरे होइन, होइन गभर्मेन्टको विरोध चाहिँ गरे होइन, स्वागत योग्य नै छ त्यो कुराहरू। तर मलाई जहाँसम्म लाग्छ कि त्योभन्दा अझ इम्पोर्टेन्ट कुराहरू, I mean अझ क्रिएटिभ वेमा यो कुराहरूलाई गर्नु सकिन्थ्यो होला। जस्तै कसरी भनेर भन्दै गर्दाखेरि एकजनालाई कति थियो यार, 10 लाखको चिट्ठा, एकजनालाई 10 लाखको चिट्ठा गर्नुको साटोमा होइन, यसरी नै जसले सामान किन्दाखेरि ट्याक्स तिर्छ नि, त्यो मान्छेहरूको लागि चाहिँ एटलिस्ट नेपाल गभर्मेन्टबाट चाहिँ मिनिमम 25,000 त्यो एभरेजमा 1 लाखको होइन, लाइक हेल्थ इन्सुरेन्स चाहिँ गरिदिएको भए पनि धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। That would be more अलिकति मिनिङफुल हुन्थ्यो होला सायद मेबी, मलाई चाहिँ त्यस्तो लाग्छ। तर अब मेबी इन फ्युचर गभर्मेन्टले केही न केही स्किम ल्याउँछ होला, किनकि नेपालको कन्टेक्समा चाहिँ कस्तो छ भने चाहिँ tax, if you are paying tax होइन, जो कम्पनीहरू भ्याटमा रेजिस्टर्ड छन् उनीहरूलाई मात्र ट्याक्स रिफन्ड हुन्छ क्या, सो उनीहरूलाई मात्र फाइदा छ। अब अरूहरू चाहिँ अब जो हाम्रो इन्कम ट्याक्स जान्छ होइन, हरेक कुराहरू खरिद गर्दै गर्दाखेरि ट्याक्स जान्छ, त्यसमा हामीलाई बेनिफिट केही पनि छैन क्या। अनि त्यही भएर पनि धेरै मान्छेहरू चाहिँ why do we pay tax भन्ने हुन्छ नि त होइन। सो गभर्मेन्टले चाहिँ केही न केही यस्तो नीति ल्यायो जसले चाहिँ ओभरअल सबै नेपालीहरूलाई नै एड्रेस गर्नु सक्छ, अनि उनीहरूलाई ट्याक्स तिरेको पनि वर्थ it भन्ने लाग्छ होइन। त्यस्तो केही स्किम अथवा त्यस्तो केही प्रोग्राम ल्यायो भने चाहिँ अलिकति वर्दी हुन्थ्यो जस्तै लाग्छ है मलाई चाहिँ। अब अस्तिसम्म चाहिँ यो स्किमको बारेमा एकदमै एक्साइटेड थिएँ म, तर जसरी आज म रिजल्ट हेरेँ अनि रिजल्ट हेर्दै गर्दाखेरि चाहिँ एक खालको खिन्नता चाहिँ मनमा आयो, किनभने ट्याक्स त लाखौँ लाखले तिर्छ नि त, लाखौँजनाले तिरिरहेको हुन्छन् होइन। सो त्यो लाखौँमा एकजनाले मात्रै त्यसको बेनिफिट अथवा 10 अथवा 11जनाले मात्र त्यसको बेनिफिट पाउनु एभ्री मन्थ अलिकति वर्थ it होइन कि जस्तो चाहिँ मलाई लाग्यो। सो त्यो पाटो पनि छ एउटा कुरा। अब के मेबी नेपाल गभर्मेन्टले अझै अलिकति क्रिएटिभ वेमा यो स्किमहरू ल्याउँछन् भन्ने मलाई एउटा आशा छ। त्यही हो, अब इफ गभर्मेन्टले होइन हरेक ट्याक्स पे गर्ने मान्छेलाई चाहिँ केही न केही यस्तो स्किम, अब गाडी किन्दा होस् होइन, अथवा जग्गा किन्दा होस्, अथवा हेल्थ हुन्छ नि, हेल्थ चेकअपहरू गर्दाखेरि होस्, केही न केही हरेक इन्डिभिजुअललाई चाहिँ एउटा सर्टन एमाउन्ट अफ डिस्काउन्ट दिनु सक्यो भने चाहिँ सबैजना धेरै खुसी हुन्थ्यो होला। अब पुरै फ्री भने होइन, तर सर्टन एमाउन्टमा डिस्काउन्ट, जस्तै 25% डिस्काउन्ट होइन, त्यो भने धेरै खुसी हुन्थ्यो नि त मान्छेहरू। सो होपफुली आउने दिनहरूमा चाहिँ अब गभर्मेन्टले चाहिँ त्यो स्किम ल्याओस् भन्ने चाहिँ मेरो चाहना हो। सो ल्याउँछन् पनि होला, म धेरै आशावादी छु। सो गभर्मेन्टले यस्तो कुराहरू ल्याउनु पनि पर्छ। त्यो भयो भने अब हामीलाई पनि ट्याक्स तिर्न रमाइलो हुन्छ नि त। अब जस्तै हाम्रो हरेक इन्कम के भन्छ केमा ट्याक्सहरू होइन, स्यालेरीहरूबाट ट्याक्स काटिरहेको हुन्छ। अब मैले पनि स्यालेरीमा ट्याक्स काटेको लगभग 4 वर्ष भइसकेको छ होइन। सो 4 वर्षमा मैले कति तिरेँ होला अब जस्ट इमेजिन। हामी सबैलाई इक्वली एड्रेस्ड होस् भन्ने चाहिँ मेरो नेपाल गभर्मेन्टसँग कामना हो। सो।
ल म गाइज अहिले चाहिँ म हाइम्स म्युजिक यहाँ ललितपुरमा आइरहेको छु, मेरो यहाँ सानो काम छ ल। ओके।
5 minutes later.
ल गाइजहरू, अब कुराकानीहरू त्यस्तै नै छन् होइन। यसो माया देखाउँदै गर्नु होला, अनि तपाईँहरूको मायाको कारणले नै हो हामीले पनि भ्लग बनाउन हामीलाई यसो रहर लाग्ने है। म प्लानिङहरू गर्दैछु अब नयाँ नयाँ भ्लगहरू, यसो केही इन्ट्रेस्टिङ भ्लगहरू ल्याउँ भनेर प्लान चाहिँ गरिरहेको छु। अलिकति बर्खा मौसम छ, त्यही भएर पनि अलिकति एकदम सोचेर सम्झेर निस्किनु पर्ने हुन्छ नि त। म लङ राइडहरू नगएको चाहिँ एराउन्ड भयो होला, त्यस्तै कति वर्ष, 2-3 वर्षै भइसक्यो होला। बिहान अफिस घर अफिस घर मात्रै भइरहेछ, एकदम मोनोटोनस भइरहेछ। यो मेरो यो दुई गियर चाहिँ नि, यहाँ यो एकदेखि दुईमा जाँदाखेरि चाहिँ जहिले न्युट्रलमा अड्किन्छ क्या। एउटा सर्टेन स्पिड हुँदाखेरि चाहिँ अलिकति स्पिड पुगेन भने चाहिँ अड्किन्छ। मेरो बाइक सर्भिसिङ पनि गर्नुपर्ने छ, एकचोटि फुल सर्भिसिङ हान्नुपर्ने छ। सर्भिस सेन्टरमा चाहिँ सर्भिसिङ भने चाहिँ खालि एयर फिल्टर, मोबिल फिल्टर अनि ओइल चेन्ज गरिदिने, स्पार्क प्लगहरू चेन्ज गरिदिने मात्रै हुन्छ। तर अब अलिकति डिप सर्भिसिङ चाहिरहेको छ यसलाई। त्यसरी रोडहरूमा चाहिँ पार्किङ चाहिँ नि, के भन्नु अब सबैलाई थाहा छ पार्किङ गर्नु हुँदैन भनेर, तर पनि पार्किङ गर्छन्। ल त guys, see you on the very soon next vlog भन्दै सी you, bye bye.